नमस्कार छ सम्पूर्णमा, म दानु गुरुङ आज पनि यहाँहरूको माझमा गुरुङ मगर कपाल च्यानल मार्फत उपस्थित भइसकेका छौँ। गुरुङ मगर कपाल च्यानललाई माया गर्नुहुने, सब्सक्राइब गरेर फ्यामिली बनेर बस्नुहुने यहाँ सम्पूर्णलाई धेरै धेरै धन्यवाद अनि नमस्कार टक्राउन चाहन्छु। गुरुङ मगर कपाल च्यानललाई अझै धेरै माया गरिदिनु होला, मिठो मिठो कमेन्ट गर्नुहोला, लाइक सेयर अनि सब्सक्राइब गरेर जोडिनु होला नयाँ नयाँ छ भने, अनि सबैले माया गरिदिनु होला भन्न चाहन्छु। आज भने म विशेष गरेर मादल सिकाउने कार्यक्रममा चाहिँ एकदम चलेको गीत हैन, त्यो ओठमा यो ओठमा तिम्रै छ नाम खाली, छ छैन त्यो दिलमा ठाउँ खाली भन्ने गीतमा चाहिँ मादल सिकाउन गइरहेका छौँ आजको भागमा। यहाँहरूलाई कस्तो लाग्छ मैले मादल सिकाएको भिडियोहरू चाहिँ जस्ताको त्यस्तै कमेन्ट गर्न नभुल्नुहोला भन्दै आजको भागमा यो गीत शब्द सङ्गीत र रमेश परियार अनि आवाज चाहिँ हाम्रो अमृत सापकोटा अनि त्यस्तै गरेर शान्तिश्री परियारको आवाजमा रह्यो गीत। यहाँहरू माझमा हामी यो प्रस्तुति आजको लागि यहाँहरूको लागि प्रस्तुत गर्दैछौँ, स्वीकार दिनुहोला। धन्यवाद। पग्लिहाल्छ ढुङ्गाको दिलै भानी, तिमीले कुरो बुझ्दियो ढिलै भानी। पग्लिहाल्छ ढुङ्गाको दिलै भानी, तिमीले कुरो बुझ्दियो ढिलै भानी। यो ओठमा तिम्रै छ नाम खाली, यो ओठमा तिम्रै छ नाम खाली, त्यो छैन त्यो दिलमा ठाउँ खाली। यो ओठमा तिम्रै छ नाम खाली, छ छैन त्यो दिलमा ठाउँ खाली, त्यो छैन त्यो दिलमा ठाउँ खाली। ल यसलाई चाहिँ मैले यसरी बजाएँ, कस्तो लागिरहेछ बजाएको है। गाउँदै बजाउँदा अलि असहज भएर अलिअलि नराम्रो सुन्न पनि सक्छ, यहाँहरूले मिलाएर सुनिदिनु होला। सिकाउने बेला चाहिँ यहाँहरूलाई म एकदम पर्फेक्टली तरिकाले सिकाउने कोसिस गर्नेछौँ, एकदम सजिलो तरिकाले सिकाउने कोसिस गर्नेछौँ बोलीचालीको भाषामा। आउनुहोस्, यो चाहिँ कसरी बजायो त नि है त, यो विषयमा थोरै भलाकुसारी गरौँ। यो चाहिँ सुरुमा पग्लिहाल्छ ढुङ्गाको दिलै भानी, ए तिमीले कुरो बुझ्दियो ढिलै भानी गरेर उठाउने, ताङ ताङ ताक ताक क घिन ताङ, यस्तो ताक ताक क घिन ताङ, यस्तो यस्तो ताङ ताङ अनि क घिन ताङ है, ताक ताक ख घिन ताङ है, ताक ताक भनेर ताङ ताङै बजाउने, यो नै बजाउने, दुईचोटि यसरी बजाउने अनि घिन्न गर्ने, घिन ताङ गर्ने, ताक ताक क घिन ताङ, घिन गरेर यसरी छोप्ने, यो छोप्ने अनि यो चाहिँ घिन ताङ गर्ने है त, यस्तो उठाउने, यसरी उठाउने है त, ताक ताक क घिन ताङ यसरी उठाउने। अनि त्यसपछि पग्ली फेरि गीत दोहोरिन्छ, पग्लिहाल्छ ढुङ्गाको दिलै भानी, ठिक छ, घिन ताङ ताक दाङ घिन ताङ ता क दाङ है, घिन ताङ ता क धाङ, धाङ गरेर दुईटै बजाउने, घिन यसरी बेस बजाउँदा टेबल यसरी छोप्ने, घिन यसरी छोप्ने अनि बेस घिन्न बजाउने, यो बेस भाग चाहिँ घिन्न यसरी बज्नु पर्यो, घिन ताङ ताङ गरेर बेसलाई यसरी छोइदिने, ताङ ता क गर्दा बेस बजाउने, ता क यस्तो गर्ने, धाङ गरेर दुइटै बजाउने यस्तो। पग्लिहाल्छ ढुङ्गाको दिलै भानी, ए तिमीले कुरो बुझ्दियो ढिलै भानी, यहाँसम्म बजाउने यो हैन। त्यसपछि चाहिँ यो दिल यो ओठमा तिम्रै छ नाम खाली, योमा चाहिँ एकदम कौडा बजाउने है त, कौडा चुड्का के भन्नुहुन्छ यहाँहरूले हैन, गुरुङ गुरुङ मगर जातिमा एकदम भोज लगाएर चुड्का लाउँछ नि, हो त्यस्तो चुड्का बजाउने है। घिन घिन ताक घिन घिन ताक खैँचडी बजाउने कि घिन घिन ताक, मादलबाट खैँचडी बजाउने आइडिया यो पनि है। म अर्को भागमा खैँचडी मात्रै बजाउने पनि सिकाउँछु मादलबाट, योमा चाहिँ यति मात्रै सिकाउँछु, खैँचडी त खैँचडी नै बजाउने, तर यति एउटा एक बिट मात्रै बजाउने है त। घिन घिन ताक घिन घिन ताक है, ताक गरेर यसरी छोप्ने, अलि आवाज आउनुपर्छ यसमा चाहिँ यस्तो घिन घिन ताक, यस्तो यस्तो ताङ अनि ताक आइहाल्नुपर्छ कि, ताङ ताक आइहाल्नुपर्छ, ताक एकदम फास्ट आउने यस्तो ताङ ताक यस्तो। घिन गर्दाखेरि यो छोप्ने, घिन बेस बजाउने, अनि घिन पहिलो घिनमा छोप्ने, अनि दोस्रो घिनमा चाहिँ नछोप्ने है त। यस्तो घिन घिन ताक है, ताक। यो क्ल्याप चाहिँ अलि राम्रो आउनुपर्छ, यस्तो यो क्ल्याप आउनुपर्छ, किनभने खैँचडीमा त यस्तो यस्तो च्याप च्याप आउँछ नि त, त्यो खैँचडीको एकदम च्याप च्याप आउने तरिकाले बजाउने। यसरी हामीले यसरी हान्छ नि बेसमा, यसरी गर्छ नि, यो क्ल्याप चाहिँ यहाँ आउनु पऱ्यो, टेबलमा आउनु पऱ्यो, यस्तो खालको घिन घिन ताक घिन घिन ताक यो आउनु पऱ्यो है त। यो ओठमा तिम्रै छ नाम खाली, फेरि दोहोऱ्याउने, यो ओठमा तिम्रै छ नाम खाली, नाम खाली, योमा चाहिँ यो बजाउने है त। अनि यो ओठमा दुईचोटि हुन्छ यो ओठमा तिम्रै छ नाम खाली, फेरि यो ओठमा तिम्रै छ नामबाट चाहिँ नि अब त घिन्ता घिन्ना घिन्ता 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 हान्ने है त। यो ओठमा तिम्रै छ नाम खाली, यो ओठमा तिम्रै छ नाम खाली, यो हान्ने। घिन्ताङ घिन्ना घि ताङ घिन्ता घिन्ता ताङ घिन्ता घिन्ता ताङ घिन्ताङ घिन्ताङ हो, ताङ घिन्ताङ घिन्ताङ नै हो, त्यसलाई अलिकता अफमा बजाउने, ताङ घिन्ताङ घिन्ताङ ताङ घिन्ताङ घिन्ताङ यस्तो टाइपको बजाउने है त। ताङ घिन्ताङ घिन्ताङ ताङ घिन्ताङ घिन्ताङ यस्तो टाइपको थोरै अलिअलि कुराले पनि अलिक इफेक्टै कस्तो अर्कै हो कि जस्तो टाइपको सुन्छ, तर यो चाहिँ ताङ घिन्ताङ घिन्ताङ नै हो, ताङ घिन्ताङ घिन्ताङ यस्तो यो है त, ताङ घिन्ताङ घिन्ताङ है। यो ओठमा तिम्रै छ नाम खाली, ए ओठमा तिम्रै छ नाम खाली, घिन्ताङ घिन्ना घि ताङ घिन्ताङ घिन्ताङ यो है। घिन्ताङ घिना घि ताङ घिन्ताङ घिन्ताङ यति जान्नु होला है। घिन्ताङ घिना घि ताङ घिन्ताङ घिन्ताङ, यो एउटा एउटा मात्रै बजाइदिन्छु है मैले। घिन्ताङ घिना घि ताङ घिन्ताङ घिन्ताङ ताङ घिन्ताङ घिन्ताङ ताङ घिन्ताङ घिन्ताङ यो है त। घिन्ताङ घिन्ताङ घिना घि ताङ घिन्ताङ घिन्ताङ यति, ताङ घिन्ताङ घिन्ताङ यति मात्रै। घिन्ताङ घिना घि ताङ घिन्ताङ घिन्ताङ यति है। यहाँहरूले राम्रोसँग हेर्नुहोला। घिन्ताङ घिना घि ताङ घिन्ताङ घिन्ताङ यति जान्नुहोला है। यो ओठमा तिम्रै छ नाम खाली, यो नाम खालीबाट नाम खाली यहाँसम्म बजायो। अनि त्यसपछि छ छैन त्यो दिलमा ठाउँ खाली, यो चाहिँ घिन्ताङ ताको दाङ, घिन्ताङ ता क धाङ, यति है त। घिन ताङ ता क धाङ, घिन ताङ ता क धाङ, धाङ धाङ, सरी दुइटै धाङ है त, धाङ यो दुइटै बज्नु पर्यो। घिन ताङ ता क धाङ, यति बजाउने यो चाहिँ है। छ छैन त्यो दिलमा ठाउँ खाली, यो ओठमा तिम्रै छ नाम खाली, छ छैन त्यो दिलमा ठाउँ खाली। यहाँसम्म यो बजाउने। यो एक हाफ एक फुल लाग्यो होइन। घिन्ताङ घिनागीको सकाएर त्यो पार्टको पुरै गाएर फेरि यो ओठमा त्यो तिम्रै छ नाम खाली को पनि पुरै सकाउने है त, त्यहाँसम्म बजाउने। जस्तै यो ओठमा तिम्रै छ नाम खाली, यो छैन त्यो दिलमा ठाउँ खाली, यो ओठमा तिम्रै छ नाम खाली, छ छैन त्यो ओठमा नाम, सरी गीतै मिस्टेक भएछ। यो ओठमा तिम्रै छ नाम खाली, छ छैन त्यो दिलमा ठाउँ खाली, यो ओठमा तिम्रै छ नाम खाली, छ छैन त्यो दिलमा ठाउँ खाली। यहाँसम्म बजाउने होइन। यहाँबाट घिन्ना घिन्ना ना घिन्ना, घिन्ना घि नाना घिना, यो बजाउने है त। छ छैन त्यो दिलमा नाम खाली, घिन्ना घि नाना घिना, घिन्ना घि नाना घिना, यो कटिङ काट्ने होइन, यो काट्ने है त। यो टाइमिङमा चाहिँ यो घिन्ना घि नाना घिना काट्ने, अनि त्यसपछि घिन धाङ ना ता क धाङ ना है त। घिन धाङ ना ता क धाङ अनि फेरि ना, यो डबल बिट एकदम राम्रो सुनिन्छ। यो चाहिँ पर्फेक्टली बजाउन सक्नुपर्छ, एकदम युनिक पनि छ यो। घिन धाङ गरेर बेला दुइटै बजाउनु, धाङ ना ता क धाङ अनि फेरि ना, घिन धाङ ना ता क धाङ ना। घिन बजाउने घिन यो बज्यो, धाङ गरेर दुइटै बज्यो धाङ, अनि ना गरेर ना, ता गरेर यो छोप्यो, अनि क गरेर यो छोप्यो, धाङ गर्दाखेरि दुइटै बजायो, अनि फेरि ना गरेर एउटा बजाउने टेबल यति। घिन धाङ ना ताक धाङ ना। छ छैन त्यो दिलमा ठाउँले, ए घिन घि नाना घिना घिन ताङ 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 गरेर काट्ने, घिन घि नाना घिना घिन ताङ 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 गर्ने यस्तो, घिन घि नाना घिना घिन ताङ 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 यसरी है त। छ छैन त्यो दिलमा ठाउँ खाली, यसरी सघाउनु होला। आजको भाग यहाँहरूलाई कस्तो लाग्यो? मैले जानेको जति यहाँहरूलाई सिकाउने कोसिस गऱ्यौँ। आशा छ यहाँहरूले राम्रोसँग सिक्नुभयो होला होइन, मिठो मिठो कमेन्ट गरिदिनु होला भन्दै पुरा भिडियो हेरेर नबुझेको खण्डमा दोहोऱ्याएर पनि हेर्नुहोला। विशेष गरेर हेडफोनको युज गर्नुभयो भने अझै राम्रो क्लियर तरिकाले बुझ्न सक्नुहुन्छ, यो बोलहरू कसरी बजिरहेछ भन्ने विषयमा अझै राम्रो हुनेछ भन्दै यहाँहरूको दिन शुभ रहोस् र भन्दै आजको लागि यो भागबाट यहाँहरू माझबाट बिदा हुने अनुमति चाहन्छु। धन्यवाद, नमस्कार।